नमस्ते, 안녕하세요। कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू फेरि म तपाईहरुसँग कक्षा गर्न आइसकेँ। योभन्दा अगाडि हामीले 22 च्याप्टरसम्म पढिसकेका छौँ। आज चाहिँ जुन 22 च्याप्टरसम्म 정보 र 문화को भाग चाहिँ हेर्दै थियौँ, पढ्दै थियौँ। आज चाहिँ म यहाँहरूसँग फेरि 23 च्याप्टरमा रहेको 정보 र 문화को भागलाई लिएर आएको छु। आउनुहोस्, हामी सँगै कक्षा गर्नेछौँ। मैले सिधै यहाँहरूलाई आज चाहिँ डाइरेक्ट कक्षामा लानेछु। यहाँ हाम्रो शीर्षकमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ 한국의 우체국, 한국의 우체국 서비스 हैन, कोरियाको 우체국 भनेको हुलाक पोस्ट सम्बन्धी सर्भिस सेवा हैन, कोरियाको हुलाक सम्बन्धी सेवाको विषयमा चाहिँ हामीले यहाँ सिक्न सक्छौँ। कस्तो खाले हुलाकीय सेवाहरू रहेछ त कोरियामा भन्ने कुरा हामी सिक्छौँ। यहाँ फर्स्ट प्याराग्राफले भन्दैछ, 우체국은 다른 사람에게 편지나 문서, 소포 등을 보낼 때 이용하는 곳입니다. हेर्नुहोस् न, 우체국 भनेको चाहिँ के हो त भन्दा 다른 사람에게 अरू मानिसहरूलाई 편지, चिठी अथवा 문서, डकुमेन्ट्सहरू र सोफो, पार्सल आदि चाहिँ 보낼 때 पठाउँदा अथवा पठाउने बेला 이용하는 곳입니다. प्रयोग गरिने ठाउँ, त्यसलाई चाहिँ के भन्दो रहेछ? 우체국। अब तपाईँलाई कसैले 우체국 भनेको के हो भन्यो भने तपाईँले यो भन्नु सक्नुपर्ने हुन्छ। कोरियन भाषामै भन्नु पर्यो भने पनि 우체국 भनेको चाहिँ के हो त भन्दा 우체국은 다른 사람에게 अरू मानिसहरूलाई 편지 अथवा 문서 साथसाथै सोफो, पार्सल आदि चाहिँ 보낼 때 प्रयोग गरिने ठाउँ, स्थानलाई चाहिँ के भन्दो रहेछ? 우체국। 외국에 물건을 보낼 때는 국제 특급 우편 서비스인 EMS를 이용하면 편리합니다. हेर्नुहोस् त, 외국 भनेको विदेश बाहिर, 내국 외국 भन्छ नि, 내국 भन्यो भने आफ्नो स्वदेशभित्र, वे भनेको बाहिरी हो अनि गुक भनेको राष्ट्र हो। 외국 भनेको बाहिरी राष्ट्र। 물건을 보낼 때는 सामान पठाउने बेलामा चाहिँ 국제 특급 우편 서비스인 भनेको छ। 국제 भनेको अन्तर्राष्ट्रिय, 특급 우편 서비스 भनेको चाहिँ यहाँ अङ्ग्रेजीमा EMS express mail service भनेको छ। छिटो अनि छरितो खाले मेल सर्भिसको कुरा गरेको, प्रयोग गर्यो भने 편리합니다, सहज हुन्छ। ओके, अब EMSबाट हामीले पठाउनु पर्यो अन्तर्राष्ट्रिय पठाउँदाखेरि, नेपालमा पनि त्यही हो। EMS로 우편물을 보내면 빠르고 안전하게 받는 사람에게 전달할 수 있으며 온라인에서 실시간으로 배달 상황을 조회할 수 있어 좋습니다. हेर्नुहोस् त के भन्दैछ भने EMSद्वारा 우편물을 तपाईँले हुलाकीय सामग्रीहरू चाहिँ 보내면 पठाउनु भयो भने 빠르고 छिटो गरी र 안전하게 सुरक्षित तवरले चाहिँ 받는 사람에게 पाउने व्यक्तिकोमा 전달할 수 있으며 deliver गर्न सकिने र 온라인에서 अनलाइनमा 실시간 भने चाहिँ वास्तविक समय 배달 상황 deliver भइरहेको अवस्था चाहिँ 조회할 수 있어 so गर्छ, 조회하다 भनेको सो गर्छ, इन्क्वायरी गर्छ भनेको, देखाउँछ भन्नु खोजेको र 좋습니다, राम्रो हुन्छ। EMSबाट सामान तपाईँले पठाउनु भयो भने चाहिँ के भन्दैछ भने त्यो सामान छिटो र छरितो र सुरक्षित तवरले पनि पुर्याउन सकिने, साथसाथै अनलाइन मार्फत चाहिँ त्यो सामानको वास्तविक समय अहिले कहाँ सिपिङ भएर आउँदैछ, अब कति दिनमा आइपुग्छ भन्ने डेलिभरीको अवस्था पनि बुझ्न सकिन्छ भनेको छ EMSबाट पठायो भने। र यहाँ EMS나 국제수포 भने चाहिँ हेर्नुहोस् त, EMS나 अथवा EMS अथवा 국제수포 अन्तर्राष्ट्रिय पार्सल चाहिँ 항공편 हवाई डाक सेवा, 선편 भन्यो भने यो पानीजहाज डाक सेवा भनेको हवाईजहाजबाट पठाउने अथवा पानीजहाजबाट पठाउने रोनुन 편지, 책। यहाँ चाहिँ के के हेर्नु त, मा चाहिँ के के पठाउन सकिँदो रहेछ भन्दा EMSबाट हामीले अथवा 국제수포बाट भन्दा 편지 चिठी पठाउन सकियो, 책, 옷, 화장품 등을 보낼 수 있지만, हेर्नुहोस् त, चिठी, किताब, कपडा, 화장품, कस्मेटिक सामान आदि चाहिँ पठाउन सक्ने भए तापनि 음식, 약, 현금 등은 보낼 수 없습니다। हेर्नुहोस् त, के पठाउन सकिँदैन रहेछ? 음식 खाना पनि पठाउन सकिएन, औषधि, 현금 नगद पैसा आदि पनि 보낼 수 없습니다, पठाउन सकिँदैन भनेको छ। 물론 अवश्य पनि अरू 동식물이나 인화성 물질, 폭발물 등도 보낼 수 없습니다। अवश्य पनि हामीले 동식물 भनेको जनावर अथवा वनस्पतिहरू अथवा 인화성 물질 प्रज्वलनशील वस्तुहरू, यहाँ 폭발물 भनेको विस्फोटन हुने वस्तु आदि चाहिँ 보낼 수 없습니다, पठाउन सकिँदैन EMSबाट भनेको। ल, हामीलाई यो दुईटा लाइनले चाहिँ हामीलाई के सिकाउँदैछ? उच्छेगुक भनेको के हो र उच्छेगुकबाट हामीले सामान चाहिँ कुन माध्यमबाट पठाउन सकिन्छ? एउटा EMSबाट पठाउन सकिँदो रहेछ। अन्तर्राष्ट्रिय हुलाक हामीले गर्दाखेरि अन्तर्राष्ट्रिय हुलाक गरियो भने चाहिँ कस्तो 보내면 빠르고 छिटो र छरितो भनौँ न 안전하고 सुरक्षित तवरले चाहिँ पाउने मान्छेकोमा चाहिँ डेलिभर हुन सक्छ। त्यति मात्र नभएर अनलाइन मार्फत हामीले 실시간 भनेछ वास्तविक समय, त्यसको रियल समय कहाँ पुग्दैछ, सिपिङ हुँदैछ, कति दिनमा आइपुग्छ भन्ने कुरा अथवा अब डेलिभर भइरहेको अवस्था पनि बुझ्न सकिन्छ भनेछ। र अब हामीलाई फेरि अर्को प्याराग्राफले चाहिँ के भन्छ भन्दा हामी हेर्नेछौँ है। हामीलाई अर्को प्याराग्राफ, लास्ट प्याराग्राफ, ओके, हामीलाई यो प्याराग्राफमा चाहिँ हामीलाई के भन्दैछ भने 국내에서 중요한 문서나 고가의 물품 등을 보낼 때는, हेर्नुहोस् त, 국내 भनेको देशभित्र है, कोरियाभित्र भनेको 중요한 भनेको महत्त्वपूर्ण, 문서 डकुमेन्ट, महत्त्वपूर्ण डकुमेन्ट्स अथवा 고가의 물품, 고가 भनेको एकदमै उच्च मूल्य भएको बहुमूल्यहरू सामानहरू आदि चाहिँ 보낼 때는 पठाउने बेलामा चाहिँ 수령 확인이 서비스를, 수령 확인 서비스를 제공하는 등기로 보내면 뭐보다, यानि 일반보다 안전합니다. सुरक्षित हुन्छ। के भनेको यो भने हेर्नुहोस् है, कोरियाभित्र महत्त्वपूर्ण कागजात पत्र अथवा बहुमूल्य वस्तुहरू, अलिकति महँगो वस्तुहरू आदि पठाउने बेलामा चाहिँ 수령 확인 서비스, सुर्यङ हादा, सुरङ 확인 भनेको चाहिँ पाएको, प्राप्त गरेको चेक गर्ने कुरा, कन्फर्म गर्ने कुरा। पाएँ भनेर चाहिँ मैले कन्फर्म गर्नु पर्यो। पाएँ 확인서 चाहिँ 제공하는 उपलब्ध गराउने 동기로 보내면 동기 भन्छ, रजिस्टर गरेको, रजिस्ट्री सेवा भन्छ, 동기 우편물 भन्यो, 동기 우편 अथवा 일반 우편 यसो गरेर छ। अनि त्यसरी पठायो भने चाहिँ 안전합니다, सुरक्षित हुन्छ 동기 우편बाट, रजिस्टर उफ्यानबाट। भन्नुको मतलब चाहिँ बहुमूल्य वस्तुहरू अथवा महत्त्वपूर्ण कागजातहरू चाहिँ रजिस्ट्री हुलाक सेवाबाट पठायो भने चाहिँ सुरक्षित हुन्छ, राम्रो हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि जो पाउने व्यक्तिले हेर्नु न सुर्याङ 확인 छ भन्छ त, त्यो पाउने व्यक्तिले मैले पाएँ भनेर सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यस्तो खाले 동기로 भन्छ, 동기 우편 भन्छ, 동기 रजिस्टर गरेर पठाउने कुरा चाहिँ राम्रो हुन्छ र सुरक्षित हुन्छ भनेको।
일반 우편, 일반적인 कुराहरू चाहिँ प्रायः मैले देखेको कोरियामा सेफ नै हुन्छ। त्यही भएर कति चाहिँ तपाईँको ढोकामा ल्याएर छोडिदिने गर्छ नि त होइन। तर थुङ्गी उफ्यनबाट पठायो भने चाहिँ 확인 गरेर मात्र, लिएर कन्फर्म गरेर मात्रै छोडिदिने गर्छ। 우편물을 동기로 보내면 받은 사람이 수령 후 서명을 하기 되어 있기 때문에 보내는 사람이 수령 사실을 확인할 수도 있습니다. हेर्नु त, 우편물을 동기로 तपाईँले यदि त्यो हुलाकीय सामानहरू चाहिँ जुन कुनै डकुमेन्ट्स अथवा चिठी अथवा बहुमूल्य सामानहरू चाहिँ 동기로 रजिस्ट्री गरेर पठायो भने 받은 사람이 भने चाहिँ पाउने व्यक्तिले चाहिँ 수령 후 उसले प्राप्त गरिसकेपछि 서명 भनेको सिग्नेचर, 서명 सिग्नेचर गर्ने भएकोले अथवा सिग्नेचर गर्नुपर्ने भएकोले चाहिँ 보내는 사람이 पठाउने व्यक्तिले 수령 사실을 प्राप्त गर्यो गरेन भन्ने 사실 सत्य तथ्य चाहिँ 확인할 수 있습니다. चेक जाँच गर्न चाहिँ सकिन्छ भनेको छ। यो लाइन हेर्नुहोस् त। 국내에서 अब त्यो कोरियाभित्र देशभित्र चाहिँ महत्त्वपूर्ण कागजात अथवा कुनै वस्तुहरू हामीले डेलिभर गर्नु पर्यो भने चाहिँ के बाट पठाउनु पर्यो? 동기로 रजिस्ट्री गरेर। त्यसो गर्यो भने चाहिँ के हुँदो रहेछ, रजिस्ट्री मार्फत पठायो भने चाहिँ पाउने व्यक्तिले मैले पाएँ भनेर हस्ताक्षर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी पठाउने व्यक्तिले पनि पायो पाएन भनेर चेक गर्न सकिन्छ भनेको छ। र अर्को लाइन 한편 अर्कोतर्फ हेर्नुहोस् त, 한국의 우체국은 우편물 서비스 외에 हेर्नुहोस् त, अर्कोतर्फ कोरियाको उ체국은 कोरियाको हुलाकले चाहिँ 우편물 서비스 भन्छ हुलाकीय वस्तुको सेवा वे त्यो बाहेक पनि 간단한 은행 서비스도 제공합니다. हेर्नुहोस् त, सामान्य बैंकिङ सेवा पनि उपलब्ध गराउँछ अरे। 간단한 सामान्य बैंकिङ सेवा पनि उपलब्ध गराउँछ भनेको छ। 우체국에서도 은행과 같이 계좌를 개설하거나 보험이나 적금에 가입할 수도 있고 공과금을 납부할 수도 있습니다. हेर्नुहोस् है, के भनेको छ भने उ체국에서도 हुलाकमा पनि के गर्न सकिँदो रहेछ, 은행과 같이 ब्याङ्कको जस्तै, ब्याङ्कको 은행과 같이 ब्याङ्कको जस्तै 계좌를 개설하거나, 계좌를 개설하다 भनेको के हो? ब्याङ्क एकाउन्ट खोल्नु, ब्याङ्क एकाउन्ट खोल्नुलाई चाहिँ 계좌를 개설하다 भन्छ। ब्याङ्क एकाउन्ट खोल्ने अथवा 보험 बिमा गर्ने र 적금 बचत गर्ने, अनि 가입할 수도 있고 दर्ता गर्न पनि सकिन्छ र 공과금을 납부할 수도 있습니다. 공과금 भनेको बिजुली बत्ती पानीको महसुलहरू भनौँ न, बिलहरू महसुलहरू चाहिँ 납부하다 भनेको तिर्नु, 납부할 수도 있습니다. तिर्न पनि सकिन्छ। केबाट? उच्छेगुकबाट। हेर्नुहोस् त, उच्छेगुकले हुलाकीय सामानहरू ओसार पसार गरिदिने मात्र नभएर सामान्य बैंकिङ सेवा सुविधा पनि उपलब्ध गराउँछ भनेको छ। हेर्नुहोस् त, हुलाकले चाहिँ ब्याङ्कको जस्तै खाता ओपन गराउने, खोल्ने अनि बिमाहरू गराउने, बचतहरू गर्न पनि मिल्ने, साथसाथै बिल बत्ती पानीहरूको बिल हुन्छ त्यो महसुल गर्न तिर्न पनि सकिन्छ। केबाट? उच्छेगुकबाट। हेर्नुहोस् न कति राम्रो सुविधा छ। देश जे जे भए पनि धेरै कुरा सिस्टम छ, तर अहिले हाम्रो नेपालमा पनि कति धेरै परिवर्तन भइरहेको छ धेरै कुराहरू। तर लगभग हुनु त हाम्रो नेपालमा त अब यो पोस्ट सर्भिसहरू त चिठी पठाउने सिस्टमहरू त लगभग क्लोज, अलि बन्द नै हुनु आँटिसक्यो होला। अझै धेरै अलिकति दुर्गम क्षेत्रमा भयो भने होला, नत्र भए त सबैको हात हातमा फोन मेसेज अहिले होइन। अब टेक्नोलोजीको समय आएको कारणले गर्दा कहाँ पुगिसक्यो सक्यो। ल, हामीले कोरियाको उच्छेगुकको बारेमा हेऱ्यौँ आज। अब तपाईँले कोरियाको उच्छेगुकमा चाहिँ कस्तो सुविधाहरू दिँदो रहेछ र EMSबाट पठाउन मिल्ने सामानहरू के के हो, त्यो कुरा याद गर्नु पर्यो। त्यसपछि थोङ्गी उफ्यनको कुरा गरेको छ। थोङ्गी उफन भनेको के हो? थोङ्गी उफ्यनबाट सामान पठायो भने चाहिँ के हुन्छ? छिटो पुग्छ, सुरक्षित हुन्छ। किन भन्दाखेरि चाहिँ यहाँनिर पाउने व्यक्तिले के गर्ने रहेछ? हस्ताक्षर गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ अनि सुरक्षित हुने र साथसाथै प्राप्त गर्यो गरेन भन्ने कुरा पनि हामी पठाउने व्यक्तिलाई जानकारी लिन सकिने हुन्छ। यस्तो यस्तो कुरा गर्दै यहाँनिर धेरै कुरा हामीलाई सिकाएको छ। यो अर्को उछेगुकले सामानलाई डेलिभर गर्ने काम बाहेक अन्य काम पनि गर्छ भन्ने कुरा व्याख्या गरेको छ। हामीले त्यो सिक्न पायौँ। र बाँकी उपरान्त तपाईँले एकदमै विस्तृत रूपमा बिस्तारै सिक्नुहोला। आज हामी यति नै पढ्नेछौँ। ल सबैजनालाई 다들 수고하셨어요. 네, 감사합니다.